जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ आज फेरि अर्को एउटा नयाँ भिडियोमा। यहाँहरू सबैजना परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भनी म विश्वास गर्दछु। यदि यस च्यानलमा यहाँहरू पहिलोचोटि हेरिरहनु भएको छ भने, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि यहाँले गर्न सक्नुहुनेछ र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँले आफ्नो प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुनेछ। र मैले तपाईँहरूको माझमा आज परमेश्वरको वचन लिएर छोटो तपाईँहरूलाई उत्साह दिनको निम्ति, तपाईँहरूलाई म एउटा हौसला बढाउनको निम्ति तपाईँहरूको माझमा एउटा यस्तो भिडियो लिएर आइरहेको छु, जुन चाहिँ तपाईँहरूको जीवनमा यो भिडियोले तपाईँहरूलाई तपाईँको मनमा शान्ति अनि एउटा आशा, नयाँ उमङ्ग दिनेछ भनी म विश्वास गर्दछु। र आज मेरो भिडियोको टपिक रहेको छ, म आज तपाईँहरूको माझमा बोल्न गइरहेको छु कि परमेश्वरको शान्ति हैन संसारको शान्तिभन्दा फरक छ। साँचो शान्ति र आनन्द येशू ख्रीष्टमा मात्र छ। र जुन येशू ख्रीष्टले शान्ति जुन हामीलाई दिनुहुन्छ, त्यो शान्ति संसारको कुनै पनि थोकमा हामीले पाउन सक्दैनौँ। उहाँ जीवित परमेश्वरले हामीलाई दिनुहुने त्यो एउटा शान्ति, त्यो कुनै कुराहरू थोक चिज वस्तुले किन्न सक्दैनौँ। आज संसारका मानिसहरूले सोच्छन्, मेरो धेरै रुपियाँ पैसा धन सम्पत्ति भयो भने म शान्त अनि आनन्दले म बाँच्न सक्छु। तर त्यस्तो हुँदैन। आज हामीले हेर्न सक्छौँ कि संसारका सबैभन्दा धेरै पैसा भएको देश, धनी देश हैन, धेरै धनी व्यक्तिहरू आज धेरैजना परिवारसँग मेलमिलाप छैन, अनि पति र पत्नीको बिचमा डिभोर्स भएको कारण धेरै कुराहरू हामी देख्न सक्छौँ। धनी व्यक्तिहरूको, जुन विश्वमै संसारकै धनी व्यक्तिहरू एलन मस्कलाई भनिन्छन्, उनले पनि धेरैचोटि डिभोर्स भइसकेको छ आफ्नो पत्नीबाट। के उनीसँग पैसा छैन होला? संसारको सबैभन्दा धनी व्यक्ति हुनु नि। तपाईँ विचार गर्नुहोस्, यो संसार कत्रो छ र यहाँ मानिस कति छन्, ती सबैभन्दा धनी व्यक्ति एलन मस्क हुन् र उसँग पैसाको कुनै पनि अभाव छैन, केही कुरा पनि उसलाई केही कुराको पनि अभाव छैन यस संसारमा हैन। उसले जे चाहे पनि त्यो गर्न सक्छ, जे चाहे पनि त्यो कुरा उसले हासिल गर्न सक्छ, किन्न सक्छ, जे मन लाग्यो त्यही यो संसारमा उसले गर्न सक्छ, सबै थोक उसले हात पार्न सक्छ। तर किन आफ्नो पत्नीबाट उसले अलग भएर बस्नु पर्यो? किन त्यो एउटा शान्ति भएन, मेलमिलाप किन भएन परिवारमा? हो, त्यो सबै कुरा आज संसारको थोकले, रुपियाँ पैसाले दिँदो रहन्छ। हामी सोच्छौँ पैसा रुपियाँ धन सम्पत्ति भएपछि हामी खुसी हुन्छौँ होला। जबसम्म हामीसँग केही कुराहरू हाम्रो हातमा आइपर्दैन, त्यो कुराको निम्ति चाहिँ हामी एकदमै भौतारिरहेका हुन्छौँ। जे कुरा हामीसँग छ त्यो कुरामा हामी सन्तुष्ट हुँदैनौँ। हामीलाई हाम्रोभन्दा अझ माथिको कुराहरू हामीले हेर्न खोज्छौँ। हामीसँग नभएको कुराले हामी अशान्ति महसुस गर्छौँ, हामीले बेचैन हुन्छौँ। जुन हामीले हेर्नुपर्ने चाहिँ खासमा हामीसँग जे छ त्यो हामीसँग भएको कुरा पनि अरूसँग छैन भनेर त्यो हामीले कल्पना गर्नुपर्छ। त्यो कुराले हामीले मनमा शान्ति ल्याउनु पर्दछ। तर हामी चाहिँ यो सोच्छौँ कि मसँग यो कुरा छैन, यो कुराको अभाव छ, मभन्दा त्यो मान्छे अगाडि पुगिसकेको छ, मभन्दा त्यो धनी छ, मैले भन्दा धेरै धेरै प्रगति गरिसक्यो र मैले कहिले गर्ने हैन, त्यो ठाउँमा कहिले पुग्ने भनेर त्यो एउटा अशान्ति अनि मनमा आइरहेको छ। मैले तपाईँलाई भने, रुपियाँ पैसा अनि धन सम्पत्तिले तपाईँलाई केही क्षणिक समय, केही समयको लागि मात्र तपाईँलाई खुसी पार्न सक्दछ। रुपियाँ पैसा धन सम्पत्ति चाहिन्छ यो संसारमा रहन्जेल, हामीलाई दैनिक जीवन गुजारा गर्नको निम्ति, हाम्रो यस संसारमा रहनको निम्ति हामीलाई त्यो कुराहरू चाहिन्छ। पैसा भनेको साधन हो, त्यसलाई हामीले चलाउन सक्नुपर्दछ र त्यो हामीले सही मात्रामा सही प्रकारले त्यसलाई चलाउनु पर्दछ। येशू ख्रीष्टले हामीलाई चाहिँ यस संसारमा त्यो कुराको अभाव हुन दिनुहुन्न। उहाँले भन्नुभएको छ के तिमीहरू संसारका थोकमा किन अल्मलिरहन्छौ? मैले तिमीहरूको खाँचो अनि मेरा तिमीहरूको फिक्रीहरू सबै के कुराको खाँचो छ तिमीहरूलाई, सो पितालाई थाहा छ भन्नुभएको छ। उहाँलाई थाहा छ हामीलाई के कुराको खाँचो छ। उहाँले हामीलाई चाहिने भन्दा बढी कतिपय समयमा दिनुहुन्न। उहाँले चाहनुभयो भने पनि हामीलाई धन सम्पत्तिबाट प्रशस्त मात्रा आशिष दिन सक्नुहुन्छ। तर नयाँ करारमा चाहिँ धेरै रुपियाँ पैसा धन सम्पत्ति कुरा, म संसारमा तिमीहरूलाई धनी बनाउँछु, पैसै पैसाले म तिमीहरूलाई भरिपूर्ण गर्छु, धेरै आशिष दिन्छु भनेर नयाँ करारमा येशू ख्रीष्टले धेरै त्यो जोड दिनुभएको छैन। उहाँले येशू ख्रीष्टले चाहिँ हाम्रो आत्माको कुरामा बढी फोकस गर्नुभएको छ। हाम्रो आत्मा बाँचुन् भनेर उहाँले चाहनुहुन्छ। उहाँले ख्रीष्ट येशूले स्वयं परमेश्वरको जीवित वचन हामीले देख्न सक्छौँ कि सारा संसार हात पारेर पनि तिमीहरूले आफ्नो प्राण गुमायो भने के लाभ हुन्छ र भनेर उहाँले भन्नुभएको छ। उहाँले हामीलाई प्राणलाई, हाम्रो जीवन पछिको, यो जीवन पछिको आत्माको लागि उहाँले फिक्री गर्नुभएको देख्छौँ। उहाँले यस संसारको शरीरलाई पनि उहाँले निको अनि चङ्गाई गर्नुहुन्छ। हामीलाई हरेक कुरामा हामीलाई उहाँले सही सलामत होइन आशिष दिन चाहनुहुन्छ। मैले भन्न खोजेको कुरा यो हो कि तपाईँ आज रुपियाँ पैसा धन सम्पत्तिको धेरै पछि लागेर परमेश्वरलाई पनि बिर्सिने काम धेरैजनाले गरिरहनु भएको छ। परमेश्वरलाई दिने जुन पहिलो प्राथमिकता थियो त्यो नदिकन आज संसारको थोकहरूमा अल्मलिरहेको मैले धेरैजनालाई देखेको छु। त्यो शान्ति पाइन्छ होला, त्यो आनन्द पाइन्छ होला रुपियाँ पैसाले भनेर मैले अघि नै पनि भनिसकेँ, भिडियोको सुरुवातमा पनि यहाँलाई भनिसकेँ। साँचो आनन्द र त्यो एउटा उत्साह सिर्फ येशू ख्रीष्टमा मात्र छ, जुन तपाईँले महसुस गर्नुभएको छ कि छैन। उहाँले दिने शान्तिलाई तपाईँले महसुस गर्नुभएको छ कि छैन? यदि तपाईँले परमेश्वरले दिने, येशू ख्रीष्टले दिने शान्ति तपाईँले महसुस गर्नुभएको छैन भने तपाईँहरूले थाहा पाउनुहुने छैन कि उहाँ कस्तो परमेश्वर हुनुहुन्छ। पहिलो कुरा त उहाँको शान्ति हामीले थाहा पाउनु पर्यो। उहाँले कसरी दिनुहुन्छ त हामीलाई शान्ति भन्दाखेरि हाम्रो जीवनको चालचलन ठिक हुनु पर्यो। हाम्रो जीवन कस्तो छ, हामीले कसरी जिरहेका छौँ। आज संसारकै थोकमा हामी अल्मलिरहेका छौँ कि पापैमा आज हामी रमाइरहेका छौँ कि होइन, परमेश्वरको त्यो आनन्द, त्यो शान्तिलाई हामीले महसुस गर्न सकिरहेका छैनौँ कि त्यस कारणले पनि हुनसक्छ हामी अल्मलिरहेको, हामी विचलित भइरहेको, उहाँदेखि उहाँको त्यो साँचो आनन्द र शान्तिलाई हामीले थाहा नपाएको कारणले पनि आज हामी यस संसारमा अल्मलिरहेका छौँ। हामी अरू अरू कुरामा थोकमा हामीले त्यो शान्ति र आनन्द खोज्नको निम्ति हिँडिरहेका छौँ। मैले यहाँ अघि पनि भनिसकेँ, संसारको सबैभन्दा धनी व्यक्तिले पनि आज उसको जीवनमा शान्ति छैन, होइन, उसको मनमा बेचैन छ। आज यहाँले हेर्न सक्नुहुन्छ, इन्टरनेटमा यहाँले खोज्न सक्नुहुन्छ, गुगल गर्न सक्नुहुन्छ, संसारमा सबैभन्दा धेरै आत्महत्या गर्ने देशहरू यहाँले देख्नुहुन्छ भने त्यो धनी देशहरू नै हुन्छन्। जुन हामीले सोध्छौँ त्यो देशमा चाहिँ केही समस्या छैन होला, रुपियाँ पैसा भएपछि सबै थोकहरू एउटा हामीलाई प्राप्त हुन्छ। हाम्रो भित्री मनको हृदयको शान्ति चाहिँ त्यो खल्लोपना सबै कुरा आज पैसा, रुपियाँ पैसा, धन सम्पत्तिले दिन्छ होला, हामी थोक अनि चिजवस्तुले दिन्छ होला भनेर हामी सोध्छौँ। तपाईँले खोज्नुहोस् गुगलमा हेर्नुहोस्, इन्टरनेटमा यहाँले हेर्न सक्नुहुन्छ, प्रशस्त मात्रामा ज्ञानको भण्डार छ। तपाईँले खोज्नुहोस् कुन कुन देशहरूमा आज सबैभन्दा धेरै नै त्यसरी आत्महत्या गरेर मानिसहरू मरिरहेका छन्। त्यस कारणले तपाईँहरूले विचार गर्नुहोस्, साँचो आनन्द केवल येशू ख्रीष्टमा मात्र छ। उहाँले दिने आनन्द केहीसँग पनि तुलना गर्न सकिँदैन। यो संसारले जुन परमेश्वरले येशू ख्रीष्टले दिनुहुने शान्ति छ त्यो केही कुराले पनि दिन सक्दैन। र परमेश्वरको शान्ति चाहिँ हामीसँग हर समय हर पल रहि नै रहन्छ। आज संसारका मानिसहरूलाई त्यो कुरा थाहा छैन। संसारका मानिसहरू आज अल्मलिरहेका छन्, जुन साँचो आनन्द, जुन येशू ख्रीष्टलाई उनीहरूले चिनेका छैनन्, येशू ख्रीष्टलाई जानेका छैनन्। त्यस कारणले आज मानिसहरू धेरै कुराहरूमा फसिरहेका छन्। आफ्नै ज्ञान अनि बुद्धिको कारणले, घमण्डको कारणले गर्दाखेरि यस संसारमै उनीहरू अल्मलिरहेका छन् र उनीहरूमा एउटा खल्लोपन छ, के छैन, के नपुगेको, के नपुगेको जस्तो छ। हामीले तरकारी सब्जी पकाउँदा सबै मरमसलाहरू सबै हालेर चट्ट मिठो बनाउँछौँ होइन, तर त्यसमा अन्तिममा नुन लागेको छैन भने, हामीले नुन हाल्न बिर्स्यौँ भने त्यसको स्वाद हराएर जान्छ। हो, त्यस्तै भइरहेको छन् संसारका मानिसहरूमा। उनीहरूसँग सबै कुरा भए तापनि उनीहरूसँग भित्र हृदयमा एउटा खल्लोपन छ, के नपुगेको जस्तो एउटा उनीहरूको रित्तोपन, एक्लोपन छ होइन। एउटा साँचो आनन्द, साँचो शान्ति संसारका मानिसहरूले थाहा पाउन सकेका छैनन्। आज येशू ख्रीष्टले हामीलाई हरेक समय हर परिस्थितिमा येशू ख्रीष्टले हामीलाई शान्ति दिइराख्नु भएको छ। हामीलाई अगाडि बढ्नको निम्ति उहाँले हौसला गरिराख्नु भएको छ। हरेक परिस्थितिमा उहाँले हामीलाई सम्हालिराख्नु भएको छ। तपाईँले यो कुरा कल्पना गर्नुहोस्। मैले तपाईँहरूलाई हरेक भिडियोमा भन्ने गर्दछु होइन, यदि तपाईँहरू निराशा हुनुहुन्छ, यदि तपाईँहरू जीवनदेखि नै अब हैरान भएर नैराश्यतामा तपाईँहरू पुग्नु भएको छ भने म तपाईँहरूलाई उत्साह दिन चाहेँ, येशू ख्रीष्टलाई यहाँले हेर्नुहोस्। हामीले कस्तो परमेश्वरलाई पाएका छौँ यो कुरा बुझ्नुहोस्। पहिला पहिला उहाँको प्रेमलाई थाहा गर्नुहोस्।
पहिला येशू ख्रीष्टलाई सही प्रकारले चिन्नुहोस्, त्यसपछि मात्र तपाईँले उहाँको प्रेमलाई थाहा पाउनुहुनेछ, उहाँको आनन्दलाई थाहा पाउनुहुनेछ। र तपाईँको मनमा, तपाईँको मन मस्तिष्कमा यो कुरा राख्नुहोस् कि मैले चाहिँ जीवित परमेश्वर येशू ख्रीष्टलाई चिनेको छु। आज जुन संसारका मानिसहरूले चिन्न सकिरहेका छैनन्, त्यो सबै थोकभन्दा पनि महान परमेश्वर, बहुमूल्य थोक मैले येशू ख्रीष्टलाई चिनेको छु। उहाँले मलाई हरेक परिस्थितिमा मलाई सम्हाल्नुहुनेछ, होइन, मलाई शान्तिमा मलाई डोर्याउनुहुनेछ भने तपाईँले जब आफूलाई यो कुराहरू स्मरण गराउनुहुन्छ, यो कुराहरू तपाईँले ध्यान दिनुहुन्छ, तपाईँमा शान्ति भरिएर आउनेछ। जब तपाईँले परमेश्वरले गर्नुभएको प्रेमलाई थाहा पाउनुहुनेछ, येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको जुन महान काम, क्रुसमा आफै मरेर हामीलाई बचाउनु भयो, आफू बलिदान भएर हामीलाई बचाउनु भयो, पापको ज्याला जुन मृत्यु थियो त्यो पापको ज्यालालाई उहाँले तिर्दिनु भयो र हामी चाहिँ अब स्वतन्त्र भएर उहाँसँग जिउनको निम्ति, अनन्त जीवन जिउनको निम्ति येशू ख्रीष्टले हामीलाई भागीदार बनाउनु भयो। त्यो कुरा यहाँले सम्झिनु पर्दछ। म कस्तो बहुमूल्य व्यक्ति हो, संसारको सबैभन्दा धनी व्यक्ति म हो भनेर तपाईँले महसुस गर्नुपर्दछ। त्यो कुरा तपाईँले याद गर्नुहोस्। परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ। उहाँले तपाईँलाई यस भिडियो मार्फत पनि तपाईँहरूलाई उत्साह दिन चाहिरहनु भएको छ। येशू ख्रीष्ट तपाईँहरूसँग हुनुहुन्छ। उहाँले तपाईँको जीवनमा काम गर्न चाहनुहुन्छ। उहाँ येशू ख्रीष्टदेखि यहाँहरू टाढा नहुनुहोस्। उहाँ जब तपाईँ परमेश्वरसँग झन् नजिक नजिक हुँदै जानुहुन्छ, अगाडि तपाईँ बढ्ने इच्छा गर्नुहुन्छ, तपाईँ आराधना गर्नुहुन्छ, परमेश्वरसँग रहनुहुन्छ, बाइबल वचन पढ्नुहुन्छ, होइन, प्रार्थना बढी समय बिताउनुहुन्छ भने परमेश्वरले तपाईँलाई अझ बढी तपाईँको हृदयमा, मनमा झन् शान्ति जुन पहिला थियो त्योभन्दा पनि अझ बढ्ता गरेर तपाईँलाई दिनुहुनेछ। तपाईँले महसुस गर्नुहुनेछ। परमेश्वरको येशू ख्रीष्टको शान्तिलाई तपाईँले महसुस गर्न सक्नुहोस् पहिला। त्यसपछि तपाईँले थाहा पाउनुहुनेछ उहाँले दिने शान्ति कस्तो छ, उहाँले दिने आनन्द कस्तो छ। त्यसपछि मात्र तपाईँले थाहा पाउनुहुनेछ कि मैले कस्तो परमेश्वरलाई चिनेको रहेछु, सर्वशक्तिमान जीवित परमेश्वर, एकमात्र सबै थोक सृष्टि गर्नुहुने एकमात्र येशू ख्रीष्टलाई मैले चिनेको छु भनेर यहाँहरूले त्यो थाहा पाउन सक्नुहुनेछ। र प्रार्थना जब हामीले गर्छौँ, निरन्तर जब हामी प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले चाहिँ हामीलाई मनमा शान्ति लिएर आउँछ। जब हामी प्रार्थना गर्दैनौँ, हामी जति निराशापनमा गइरहेको छौँ, हामी धेरै संसारमा, होइन, सबै थोक प्राप्त गर्नका लागि हामी एकदम दौडिरहेका छौँ, हताश र हतार गरेर, होइन, हामी दैनिक जीवनमा हामी अल्मलिरहेका छौँ भने जब तपाईँले प्रार्थना गर्ने समय बढाउनुहुन्छ, जब तपाईँ प्रार्थनामा समय बिताउनुहुन्छ, तपाईँको मनमा, तपाईँको हृदयमा शान्तिले भरिएर जानुहुनेछ। तपाईँ परमेश्वरसँग नजिक हुनु पनि हुनुहुनेछ र येशू ख्रीष्टले तपाईँलाई अझ बढी बढी तपाईँको हृदयमा, तपाईँको मनमा शान्तिले भर्नुहुनेछ। र जब हामीले हरेक परिस्थितिमा, हाम्रो समस्यामा जब हामीले परमेश्वरमा भरोसा गर्छौँ, उहाँमाथि विश्वास गर्छौँ भने आज जसरी दुधे बालकले एउटा आमा बुवालाई भरोसा गर्छ, त्यसरी नै हामीले प्रभु येशू ख्रीष्टसँग हामीले जब हामीले भरोसा गर्छौँ, त्यहाँबाट पनि शान्ति र आनन्द आउँछ। उहाँले हामीलाई माया गर्नुहुन्छ। हाम्रो आफ्नो ज्ञान अनि बुद्धिले हामी चल्न खोज्दैनौँ। हामी सबै थोक उहाँमा नै सुम्पिन्छौँ। उहाँमा नै सबै कुरा नियन्त्रण छ। उहाँभन्दा बाहिर केही पनि कुरा छैन। सबै मेरो जीवनको हरेक परिस्थिति उहाँलाई थाहा छ र आउने दिनका कुराहरू, भविष्यका कुराहरू पनि येशू ख्रीष्टलाई नै थाहा छ। र मेरो सम्पूर्ण जीवन येशू ख्रीष्टलाई नै तपाईँले जब समर्पण गर्नुहुनेछ, उहाँमा तपाईँले राख्नुहुनेछ, तब तपाईँले पूर्ण भरोसा येशू ख्रीष्टलाई गर्नुहुनेछ, तब त्यसपछि पनि तपाईँहरूलाई एउटा मनमा शान्ति आउनेछ, तपाईँहरूमा विश्वास बढेर जानेछ र त्यो विश्वासले चाहिँ तपाईँको हृदयमा, मनमा शान्तिले भरेर तपाईँ परमेश्वरमा अगाडि बढ्नुहुनेछ र तपाईँ पहिलेभन्दा पनि अझ हर्ष उल्लासको साथ, खुसी साथ तपाईँहरू जिउन सक्नुहुनेछ। र तपाईँले आज संसारका मानिसको अगाडि तपाईँहरूले उहाँको वचनको काम, उहाँको वचनलाई संसारमा छर्नको निम्ति, ज्योतिको सन्तान भएर हिँड्नको निम्ति उहाँ परमेश्वरको काम सुसमाचार सुनाउन पनि तपाईँले सक्नुहुन्छ। यदि तपाईँले जुन येशू ख्रीष्टले दिनुहुने शान्तिलाई तपाईँले महसुस गर्नुभएको छ भने, तपाईँको जीवन देखेर, तपाईँको जुन हरेक कुराहरू, तपाईँको परिस्थितिलाई देखेर जब मानिसहरूले तपाईँलाई देख्छन्, तपाईँमा जुन शान्ति र आनन्दलाई देख्छन्, त्यस मार्फत पनि येशू ख्रीष्टको महिमा हुनेछ। त्यहाँबाट पनि उनीहरूले येशू ख्रीष्टलाई जान्न खोज्दछन्, होइन?
यो व्यक्ति त यस्तो थियो, यस्तो समस्यामा थियो, यस्तो कुराहरूमा भएर गुज्रिरहेको थियो, यस्तो समस्या यस्तो थियो, हैन? अहिले यस्तो येशू ख्रीष्टलाई चिनेपछि उसको जीवन कसरी परिवर्तन भयो, कसरी खुसी हुन सक्यो भने जब उनीहरूले थाहा गर्छन्, त्यहाँबाट पनि परमेश्वरको काम हुन सक्छ। त्यहाँबाट पनि उनीहरूले येशू ख्रीष्टलाई जान्न अनि चिन्न खोज्छन्। त्यहाँबाट पनि सुसमाचारको कार्य हुन सक्दछ। र म अब भिडियोको अन्तिममा पनि आइसकेको छु र यहाँलाई भिडियोको अन्तिममा म एउटा वचनको खण्ड यहाँलाई पढ्न चाहन्छु। यूहन्ना 14:27मा यसरी लेखिएको छ, "शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। यहाँ येशू ख्रीष्टले भन्नुभएको छ कि शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभएको छ। येशू ख्रीष्टले हामीलाई शान्ति दिनुभएको छ र त्यो शान्तिलाई पक्रिराखौँ, त्यो शान्तिलाई भङ्ग हुन नदिनौँ र दुष्ट अन्धकारले तपाईँको त्यो येशू ख्रीष्टले दिनुभएको त्यो शान्तिलाई चोरेर लान सक्छ। त्यसले तपाईँलाई हर समय, हर परिस्थितिमा तपाईँलाई अल्झाइराख्दछ, समस्यामा, चिन्ता अनि फिक्रीमा तपाईँलाई राख्न खोज्दछ दुष्टले। र त्यसको कामलाई विफल पार्नको निम्ति तपाईँ परमेश्वरसँग बढी समय बिताउनुहोस्, आराधना गर्नुहोस् र हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिनुहोस् र ममा भरोसा राख्नुहोस्। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। यहाँलाई भिडियो कस्तो लाग्यो, यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र यदि यस भिडियोलाई यहाँले नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु र म केही कुरा थप्न चाहेँ भिडियोलाई अन्त्य गर्नभन्दा अगाडि। यस च्यानलको लागि, यस सेवकाईको लागि अगाडि बढाउनको निम्ति यस युट्युब प्लेटफर्मबाट धेरै मानिसहरू बचुन् र यो कार्यलाई निरन्तरता दिनको लागि तपाईँले आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा पनि यहाँले त्यो गर्न सक्नुहुनेछ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहेँ। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।